आज दाले भाउजूलाई हाँस्या रहेछ क्या।
केमा पिट्यो? धारमा? त्यस बिचारलाई।
ला। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ सबैजना बिरामी भएर हेर्न सक्नुहुन्छ, पुरै मेरो बिरामी फेस, यसको बिरामी फेस, मामुको बिरामी फेस, सबै बिरामी भएको छन्। त्यही भएर मामु चाहिँ स्कुल गइसकेको छैन। त्यही बिरामी भएर नै हामीहरूले भ्लग बनाएको छैनौँ। टिकटकमा पनि मामुको टिकटक आएको छैन है।
आज अझै अलिअलि उठ्या म।
म चाहिँ भर्खर उठेको छु, अहिले 11 बजिसकेको छ। 11 बजेबाट मैले भ्लग सुरु गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। आज चाहिँ भाउजू र मेरो एउटा छुट्टै प्लान छ, त्यो कुरा मामुलाई पनि थाहा छैन, पछि थाहा पाइसिन्छ।
के हो र त्यस्तो?
होइन मामु, होइन भाउजू, हो कि नै?
अँ हो।
ल आज चाहिँ खतरा हुनेवाला छ।
के रहेछ त्यस्तो?
यो बिरामी भएको हो कि नभएको हो भुन्ते।
बाँच्छु चाहिँ नि, बिरामी बाँचे, म पनि बाँच्छु।
ल आजको भ्लग पनि एकदमै रमाइलो हुनेवाला छ। भाउजू र मेरो प्लान छ, एउटा छुट्टै प्लान छ।
भाउजू र म अहिले बजार रसभरी खान जान्छौँ।
हो र? ल ल
यो छेन्डलाई पनि लग्छौँ है। च्यानलाई तिमीले हेर है।
ल ल
छ्यान छ्यानासँग जा, छ्यान छ्यानासँग बस।
ल ल आइज भने रिसाउँछस्? ए
यस्तो गरिरहेको छ नि बिरामी भएर।
अब चाहिँ नास्ता खाने टाइम भइसकेको छ। हेर्न सक्नुहुन्छ हामीहरूले चाहिँ यो मगाएको है।
ए मेरो
घरमा सबैजना बिरामी भइसकेपछि चाहिँ पिज्जा भयो, चिकन चाउमिन, एकुन्टा त्यो के अरे चिकन विङ्स मगाएका छौँ। यो चाहिँ लास्टै पिरो हुन्छ है मामु, लास्टै पिरो हुन्छ। जे होस् अब चाहिँ नास्ता खाने टाइम भइसकेको छ। खै पिज्जा देखाइदिन्छु त। चिकन पिज्जा मिडियम, धेरै ठुलो पनि मगाएनौँ, हामी तिनजना मात्र छौँ। अनि तिनजनालाई धेरै के मगाउने भनेर त्यही पनि बिल चाहिँ 1200 उठिसकेको छ है त।
1200 हो भने।
मलाई त यो मनपर्छ क्या लास्टै।
अनि राखिदिन्छु खै।
यो चाहिँ दादाहरूलाई राखिदिने भनिसकेको छ।
यसमा चाउमिन पनि हालिदिन्छु।
अब यही खानुपर्ने हुन्छ हामीहरूले चाहिँ। अनि भाउजू बिर्सिसकेको छ कुरा?
नै।
माइलो खै।
बिर्सिसकेको छैन है त, माइला माथि छ। ए चाउमिन साउमिन खाएर भ्याइसकेको छ, चाउमिन र चिकन विङ्स। अब चाहिँ पिज्जा खानुपर्ने हुन्छ। उता बाबु उठेर हेर्नुहोस् त मामुको काम फेरि पुरै अब भुलाउनु पर्ने हुन्छ। यसलाई पनि ज्वरो आएको छ, भाउजूलाई मात्र आएन है,
मलाई अस्ति आएर सन्चो भएको।
अस्ति आएर सन्चो भइगयो अरे भाउजूलाई चाहिँ। अब चाहिँ पिज्जा सिज्जा खान्छ मलाई। हेर्दा चाहिँ लास्टै टेस्टी छ है त।
त्यो बाबुले कहीँ ठ्याक्कै हेरी हेरी बल्ली बल्ली।
आहा
ए मेरो बच्चा उठ्छ अहिले।
भुन्टे चाहिँ उठिसकेको छ। बिचरले केही खान मिल्दैन, नत्र खाँदो हो त यार, कम टेन्सन हो त्यसलाई, दुध मात्र खानु।
ओ बच्चा, सानो बच्चा।
ल यो पिज्जा काट्छ नि त भाउजू। अब यस्तो पिरो रहेछ होइन चिकन विङ्स चाहिँ।
मेरो ज्वरो आएको बेला पिज्जा
अब चाहिँ पिज्जा खानुपर्ने हुन्छ। कस्तो छ टेस्ट गरौँ है त। दामी रहेछ, मिठो लाग्यो मलाई चाहिँ। नास्ता सास्ता खाएर पनि सकिसकेको छ। अब चाहिँ भाउजूले खाना बनाउन लागिसकेको छ। हेर्न सक्नुहुन्छ पिँडालु आलु यो दुइटा सँगै बनाउँछ नि त भाउजू।
अँ।
अरे मासु चाहिँ पाकिसकेको छ। अब प्लान सक्सेस गर्ने त होला। अब म भनौँ त मामुलाई तल गएर,
के हुन्छ तपाईँलाई प्लान भन्छ न।
अँ भन्छ।
हँ, अनि मामु माथि आएर सोधिन्छ हजुरलाई।
के सोध्ने?
आज दादाले भाउजूलाई हान्स्यो भन्छु म, नै के हान्स्यो भन्छु दादाले के हजुरलाई, अनि हजुरले अँ हान्स्यो त्यो भन्थ्यो होइन।
मैले हान्ने?
अनि त्यसपछि मामुले दादालाई गाली गर्छिन्छ क्या है। ल यो चाहिँ अब मैले तल गएर भन्छु है त, मामुको रियाक्सन कस्तो हुन्छ नै त्यही भन्छु कि के हुन्न। ल साथीहरू हेर्नुहोस्, बाबुलाई चाहिँ यसरी बोक्नुपर्छ है। दादा कहाँ होइसिन्छ त?
पहिला पहिला
के त पहिला पहिला।
समात्न ल्या त अझ बोक्न म बिरामी हुँदा पनि स्कुल लैजान्छु
ए ल बाबुलाई यसरी समात्नु परेको छ। दादा कहाँ होइसिन्छ?
पढाउन।
पढाउन गइसकेको छ। आज दादाले भाउजूलाई हाँस्या रहेछ क्या,
होला
त्यही भन्दै रहेछ नि त्यो। सोचेन त्यो अनि मलाई हाँसेर भन्छ त्यो के अरे।
हानिहालेछ किन
खै गएछ न भाउजूलाई सोध्छु नै,
त्यसो ढाँट्छ रोछिन् र अहिले हानेछ स्कुलबाट आएर।
खै
कहिले हान्थेन त आजसम्म त, किन हानेछ त?
त्यही भन्छन् थियो अरे,
त्यसै ढाँट्छ, कहिले हान्दो त्यसले
कसम माथि भन्छ थियो भाउजूलाई।
हान्यो अरे। सोध्छु त्यसले त खान्छ अहिले।
म त यो भ्लगमै हालिदिन्छु है गाइस, फेरि हेर्नुहोस् हो कि होइन भनेर, जे हुन्छ हुन्छ।
आबी न आजसम्म हानेको थिएन, हानिहाल्यो अरे, हात छोडिहाल्यो अरे।
साँच्चै हो कि मैले प्र्याङ्क गरेँ होइन, कसम साँच्चै भन्छ थियो भाउजूले मलाई।
कस्तो मान्छे होला त
आज झगडा पऱ्यो भन्छ थियो, किन के हो र हाँस्या थियो मलाई भन्छ थियो।
बाबु। यस्तो बिरामी भए त्यस्तरी हान्दाखेरि त्यस्ता लुका पातला मान्छेलाई मैले चाहिँ त्यसले लत खान्छ क्या आज पक्नु पक्नु।
हिँड्छ न माथि सोध्छ, ल सोध्छ न हो कि होइन।
के गरेर बिगारी पिट्यो थियो र? किन
यस्तरी मेरो अगाडि के भाउजूले अब पिज्जा सिज्जा राख्दैछ रहेछ तैँले हामीले खाएको, अहिले हामीले के के खायो भने।
त्यो भएर हो कि त्यहाँ टुर जान लाग्छ अरे, त्यही भएर होला क्या, नजाऊ भन्छ होला।
के भोलिमा
वा गाह्रो जान्ने रहेछ त।
पिटिहाल्यो। केमा पिट्यो? ढाडमा? त्यस्तै
रुन लाग्छ हेर्छ त। हो क्या, मैले भ्लग बनाउनलाई बनाएन, यत्तिकै साँच्चैको हान्छ रहेछ क्या।
सच्चा हानिहाल्यो। कहिले हान्थेन त, कस्तो मान्छे होला।
कहाँ होइसिन्छ र अहिले?
पढाउनु गएको
लगाइज हेर्नुहोस् त,
नबोल्नु उसो मान्छेसँग। त्यसले पिटिहाल्यो त। मैले त्यसलाई यस्तरी हान्छु आज, पकाउनु पकाउ
लगाइज आज त झगडा परेको रहेछ भाउजू र दादाको।
त्यसलाई पक।
के गर्छिन्छ त?
त्यसलाई त घर खाना दिने होइन, त्यसलाई लहर।
चोट पनि लाग्यो होला उसो भए त।
त्यो सुत्केरी मान्छेलाई कसले पिट्छ अरे?
ए तैँले देखेकै होस्,
मलाई पनि एकचोटि कानमा पऱ्यो।
त्यसलाई पनि रिस उठायो होला नि, अनि त्यही भएर
साँच्चै हो कि त्यसै मजा गर्छ हो क्या?
होइन कि भाउजूले र मैले के भन्थ्यौँ, मजाले मजाले गरिरहेको थियौँ, अनि पछि त काली पनि जानु भन्दैछ मलाई।
साँच्चैको रहेछ क्या।
पिटिहाल्यो।
अँ अरे क्या
नरौ त नरौ,
नरहेछ यहाँ, पिल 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 गराइसकेको छ। बेसरी हान्छ कि सुस्तरी?
सुस्तरै हान्यो होला।
यसरी हान्छु त के
सुस्तरी होला।
उहाँ ढुक्क पारेर
यस्तो गरेर
धारमा गालामा हान्छु त्यो।
लगाइज हेर्नुहोस् त,
कहिले पिटेन त, तिमीहरू केही भन्यो होला, त्यही भएर पिट्यो।
केही भन्छ होला क्या?
नै केही भन्थेन।
त्यो रिस उठायो होला अनि त्यही भएर,
केही भन्थेन अरे। त्यही भोलि कता जाने भन्छ त्यहाँ नजाने भनेर हो क्या?
त्यही भन्यो होला अनि त्यही भएर त्यो हो।
हो अँ अरे क्या, त्यही रहेछ क्या।
दैलेख जाने भन्छ।
ए लगाइज्यो। अब हेर्नुहोस्, अब झगडा चाहिँ परेको रहेछ।
आज त्यसलाई घरै आउँदैन। मैले त्यसलाई यस्तरी हान्छु, त्यसलाई देखेपछि पख मलाई।
अहिले दादा एकछिनमा आइसिन्छ होला।
मिनी मिनी ट्याङ्गो।
नै साँच्चै पिट्सेकै हो कठै।
ऊ नबने है, सम्झिनेहरूलाई नबन्नु माइत
के मैले भ्लग हालिदिइहाल्छु क्यारे, हो कि होइन? आज दादाको लाज हुन्छ क्यारे।
मार्नु त आजसम्म त पिटेको थिएन त, कस्तो पिट्न रहेछ र नै।
हजुरले के गर्छ त त्यति बेला?
तिमीले पनि चट्काउनु नै त्यो
अनि
चट्काइदिउँ। अहिले म चट्काउँछु, पखाउ त भलक बनाएको त्यसलाई यस्तरी हान्छु मैले।
अब चाहिँ खाना खाने टाइम भइसकेको छ। मामुले अब खाना हालिदिनु लागिसकेको छ। यो नहाल्छु, यो मिठो हुन्न।
साको सानो
साग र अर्को होइन सुम्फु।
सम्पु होइन
मामुले आफ्नो हाल्छु।
ए ल उसो भए खानासाना हालिदिनु लागिसकेको छ मामुले।
सुम हालिदियो त्यसलाई
अब खानासाना खाएर भ्लग स्टार्ट गर्छु होला। अनि आजको खाना चाहिँ साग, आलुको तरकारी, मासु, के अरे त्यो गोबी। फाइनल्ली दा पनि आइसकेको छ। साँच्चै आज भाउजूले खाइसकै हो त?
गरेकै रहेछ त।
के
ला
त्यही गर्दैछ बिचरालाई। त्यो आइडी, त्यो मोनिटाइज गरे आइडी उडाइदिया रहेछ, बिगारिदिया रहेछ, त्यो डिलिट बनाइदिया रहेछ, त्यही भएर नत्र हँ
नै पिट्स्या थियो पनि अरे क्या, पिट्स्या थियो पनि अरे क्या
कसले?
पिटिस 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 पिटिस
मैले पिट्छु कहिले? त्यसै
भाउजू, हो कि नै?
पिट्यो कि नै?
अँ अरे
ए साँच्चै पिट्यो भने अघि गइथ्यो कहिले
पिट्यो मैले? त्यसै नि यार, लाज गराइदिएछ नि यार त्यसै।
नै। त्यस्तै पिट्न सिक्ने हो त, कहिले पनि हात छोड्नु नपर्ने थाहा छैन अलिकति। त्यो छोरोले त्यहाँ रिसिया फेरि सानो यार पिट्यो यार, साँच्चै हो त।
के भयो भने पिर मान्यो फेरि यो,
पिटेको थिइस् कि नै क्या?
होइन क्या, कहाँ पिट्छ हामीले?
हात छोड्ने बानी कहिले पनि गर्नुहुन्न छोरा है,
लाग्छ क्या त्यसै त्यहाँ भेट पायो त्यो।
हो कि नै? तिमीले पनि किन ढाँट्यौ र फेरि?
हो कि नै भन्दैछ न?
होइन
के अरे?
होइन।
लगाइज हामीले चाहिँ मजाक गरेको थियौँ खासमा भन्नुपर्दा, त्यही भएर हो।
पिटेपछि त मैले त यस्तो हो
लगाइज हामीले चाहिँ मजाक गरेको थियौँ, मामुले तर्साइदिएको थियौँ। हजुरलाई के लाग्थ्यो, पिट्स्या थियो जस्तो लाग्थ्यो र?
नाइ, मैले विश्वासै मानेको थिएन।
विश्वासै मान्थेन। भाउजूले चाहिँ प्र्याङ्क खतरा गरिसकेको छ है त, खतरा हो क्या भाउजू त। ल त्यही अब चाहिँ बाबुलाई ट्याक्क मालिस गरिदिनु लागिसकेको छ। भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ
अरू त अरू ठुलो छोराले पिट्यो भनेर त मैले कुनै जुनीमा पनि त्यही भएर मैले केही पत्याएको थिएन क्या।
र भाउजू।
हो हो,
ल त्यही हो साथीहरू, मजाक गरेको थियौँ। ल अब चाहिँ भ्लग एन्ड गरिदिनु पर्ने हुन्छ। मामुको चाहिँ भोलि र पर्सि बिदा छ, यस्तो मजाको भ्लग आउनेवाला छ होइन। मोनिटाइज गर्ने यति धेरै यति धेरै आउनु भएको छ।
अब त अलि सन्चो पनि हुन्छु।
मेरो टिकटकमा पनि 10-12 जनाले मोनिटाइज गरिदिनुहोस् भन्नुभएको छ।
म पनि हुक्का छु, नाचे आउँछु, मोनिटाइज गरिदिनु भन्नु आउँछु, नभन्नु त त्यस्तो मलाई रिस उठ्छ है।
ओके यार, म पनि मस्त बसिरहेको हुन्छु, मोनिटाइज मोनिटाइज भन्नुभयो।
बिरामी भएर टिकटक पनि बनाएको छैन, अब भोलिबार सन्चो भयो भने बनाउँछौँ है हामीले।
ल त्यही साथीहरू, अब चाहिँ भ्लग इन गरिदिनु पर्ने हुन्छ। के भयो?
बोल्दैन
एक्लै एक्लै हेर्न, एक्लै एक्लै
मोबाइल देखाएपछि बोल्दैन कि, एक्लै कुरा गर्छ सानोले।
के भयो?
छानु
कुली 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 के भयो?
थानु छट
लगाइज हेर्नुहोस् त, हामीहरू भ्लग बनाइरहेको आ आ गरेर बोल्न खोज्छ त।
बिल कतिल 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 ए बिल कतिल कतिल ए बिल अबि ए छानु ए हामीले थिएन ए थेरी, ए थेरी, ए थेरी, ओ
के भयो? के भयो? खुसी भएको। ए ए ए
हेर्नु, यी फल्किन लागि छैन, फल्किन लागि।
ए।
बेल बच्चा, बेल बच्चा।
त्यही हो साथीहरू, आजले भ्लग यत्तिकैमा एन्ड गरिदिउँ होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि र पर्सि मामुको बिदा छ, एकदमै खतरा भ्लग आउनेवाला छ।
अहिले यो पनि यताको लागि छ। ए बेल बच्चा।
आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.